नमस्कार, मेरो नाम सुमन राज भट्टराई र म स्क्वाड अफ चेन्ज मेकर्सको CEO र को फाउन्डर। हाम्रो संस्था चाहिँ नेपालको एकमात्र एरोस्पेस कम्पनी हो, जसले चाहिँ satellite technology, rocket science, aviation जस्तो फिल्डमा चाहिँ आफ्नो कार्यहरू गरिरहेको छ। र अहिले चाहिँ हामी स्कुल लेभलको बच्चाहरू र प्लस टू लेभलको बच्चाहरूलाई चाहिँ एभिएसन, रकेट साइन्स, सेटेलाइट्स र एस्ट्रोनोमी जस्ता विषयहरूको चाहिँ ट्रेनिङ्सहरू गरिरहेका छौँ। र समग्रमा हाम्रो संस्था the squad of change मेकर्सको motive भनेको चाहिँ बच्चाहरूको साइन्स र म्याथमेटिक्समा इन्थुजियाजम बढाउने हो। हामीले यसमा के के गर्यौँ भने बडी ट्युब बनायौँ है। अब त्यहाँ याद गर्नु, निलो र रातो मार्क आइरहेछ हो। अब त्यो भनेको चाहिँ रातो मार्क भनेको सेन्टर अफ प्रेसर, निलो मार्क भनेको सेन्टर अफ ग्राभिटी। अहिले चाहिँ हाम्रो यो बेलबारी नगरपालिकाले चाहिँ एउटा स्टिम कार्यक्रम अर्गनाइज गरेको छ, जसमा चाहिँ यहाँ रहेका 40वटा स्कुलका करिब 40जना विद्यार्थी र करिब 25जना शिक्षकहरूलाई चाहिँ हामीले rocket science, astronomy, satellite technology, aviation जस्ता फिल्ड्सहरूमा चाहिँ हामीले 3 दिने कार्यशाला वर्कसप्सहरू सञ्चालन गरिरहेका छौँ। र यसको उद्देश्य भनेको चाहिँ हाम्रो यहाँको बालबालिकालाई चाहिँ विज्ञानको नयाँ नयाँ प्रविधिहरू र नयाँ नयाँ इनोभेसनहरू चाहिँ उनीहरूलाई जानकारी दिने र उनीहरूलाई त्यसमा केही विषयमा चाहिँ सक्षम बनाउने हाम्रो चाहिँ उद्देश्य रहेको छ। यो चाहिँ हाम्रो कसरी गरिरहेछौँ भन्दा, जस्तो हामीले चाहिँ यो 40जना विद्यार्थीहरूलाई चाहिँ 8-8जनाको ग्रुपमा डिभाइड गरेर सबैलाई भिन्न भिन्नै प्रोजेक्ट्सहरू दिएर रोबोटिक्स, एभिएसन, रकेट साइन्स सम्बन्धी प्रोजेक्ट्सहरू दिएर चाहिँ त्यसबाट हरेक ग्रुपले चाहिँ एउटा एउटा सामग्री तयार गर्ने गरेर चाहिँ हामीले यसलाई रन गरिरहेका छौँ। र शिक्षकहरूले पनि त्यो सबै सम्बन्धी विषयमा तालिम लिएर एउटा आरसी एयरक्राफ्ट चाहिँ उहाँहरूले पनि बनाउनुहुन्छ र यसरी हामीले कार्यक्रम सञ्चालन गरिरहेको छौँ।
ल्यान्डिङ गियर हाल्दैन, यो ल्यान्डिङ गियर नहालिकन सबै ठाउँमा ल्यान्डिङ गियर हाल्नु अप्ठ्यारो हुन्छ। हातमा पक्र्नु पर्यो। यो चाहिँ रिमोट कन्ट्रोल के हो? रिमोट कन्ट्रोल के हो? कनेक्सन।
यस्तो कार्यक्रमहरू चाहिँ जसरी बेलबारी नगरपालिकाले आँट गरेर केही फन्ड खर्च गरेर चाहिँ यो कार्यक्रम जसरी आयोजना गर्नुभयो, त्यसै गरी नै यो कोशी प्रदेशका अरू नगरपालिकाहरूले र अन्यत्रका पनि अरू नगरपालिकाहरूले चाहिँ यस्ता कार्यक्रमहरूलाई चाहिँ अझै इनिसिएट गरिदिनुहुन्छ भन्ने आश गर्दछौँ र यसलाई चाहिँ अझै अगाडि बढाउन मद्दत गर्नुहुन्छ भन्ने हामीले आशा व्यक्त गरेका छौँ।
प्लेन भनेको सिमेट्रिकल हुनु पर्यो, वेटमा पनि साइजमा पनि।